कोलासोथर गाउँपालिका 8 घामराङका बिनबहादुर गुरुङले गाउँ पारीको चौतारीमा उभिएर चर्को आवाजमा उर्दी गर्न थालेपछि गाउँलेहरू कान ठाडो बनाउँदै उनलाई सुन्न थाल्छन्। चौतारीको डिलबाट उनी गाउँमा भइपरि आएका नयाँ सूचना वा खबर गाउँलेलाई सुनाउँछन्। उनी गाउँलेलाई खबर सुनाउने मान्छे अर्थात कटुवाल हुन्। गाउँका बासिन्दालाई सामूहिक रूपमा खबर गर्न अहिले पनि घामराङ गाउँमा कटुवालको व्यवस्था रहेको छ। गाउँमा भइरहने मेला, बैठक वा कार्यक्रम, विवाह, पुटपुटे जस्ता शुभ कार्यमा स्थानीयवासीलाई सहभागी गराउन कटुवालले नै खबर गर्छन्। गाउँको रीतिथिति अनुसार असिना बार्ने, बिउ बार्नेदेखि विकास निर्माणका काममा सामूहिक काम गराउन, खानेपानीको मर्मत सम्भार, सामुदायिक वनको गोडमेल, दाउरा काट्ने, दुःख विराममा सघाउ गर्ने लगायतको काममा पनि कटुवालले नै गाउँलेलाई खबर गर्दै आएको वडाध्यक्ष राजु गुरुङले बताउनुभयो। गाउँभरिको खबर गर्ने आधिकारिक व्यक्ति नै गाउँको कटुवाल भएको उहाँले बताउनुभयो। वडा कार्यालयबाट गर्ने कार्यक्रमदेखि गाउँमा हुने सबैजसो कामको खबर गर्ने जिम्मा कटुवालको हुने गरेको गुरुङले बताउनुभयो। वर्षौं पहिलेदेखि कटुवालको चलन चल्दै आएको र आफूले 3 वर्ष अघि सो जिम्मेवारी सम्हालेको बिनबहादुरले बताउनुभयो। घामराङ गाउँ मात्र नभई आसपासका घिचे, सालमे, घामराङ बेसी लगायतको गाउँमा पनि उनले नै खबर पुर्याउने गर्दछन्। कटुवाल कराए बापत उनले गाउँलेहरूबाट सामूहिक रूपमा वार्षिक 4 मुरी धान, 1 मुरी कोदो पाउँछन्। वर्षेनी गाउँमा थिति सभा बस्ने र सोही सभाले निर्णय गरेपछि मात्रै अन्नपात उठाइने चलन रहेको छ। काम परेको बेला कटुवाल कराउने र अन्य समयमा खेतीपाती गर्दै आएका उनले 11 जनाको परिवार धान्दै आएका छन्। यसअघि दाउरा बालेर अलैँची सुकाउँदै आएका लमजुङका कृषकहरूले अब विद्युतीय भट्टीमा अलैँची सुकाउन पाउने भएका छन्। व्यावसायिक रूपमा अलैँची उत्पादन तथा बिक्री गर्दै आएका गाउँमा गुणस्तरीय उत्पादन वृद्धि गर्ने उद्देश्यले बिजुली र सोलर दुवै माध्यमबाट चल्ने विद्युतीय भट्टी वितरण गरिएको हो। मर्स्याङदी गाउँपालिकाको लुदी, छिनखोलाको दोर्दी गाउँपालिकाको खिन्चोक, दुधपोखरी गाउँपालिकाको सानो काभ्रे र कोलासोथर गाउँपालिकाको घामराङ गाउँमा एक एक थान विद्युतीय भट्टी जडान गरिएको नेपाल अलैँची व्यवसायी महासंघ जिल्ला शाखा लमजुङका अध्यक्ष अजय तामाङले बताउनुभयो। नेपाल अलैँची व्यवसायी महासंघ जिल्ला शाखाको संयोजनमा नेपालका लागि क्यानेडियन सहयोग नियोग र जडीबुटी तथा जडीबुटी उत्पादक संघको सहयोगमा विद्युतीय भट्टी उपलब्ध गराइएको हो। नेपालमै पहिलो लमजुङ र जिल्लामा मर्स्याङदी गाउँपालिका 5 लुदी गाउँमा पहिलो भट्टी जडान गरिएको थियो। घाम लाग्दा सोलर माध्यमबाट भट्टीमा ताप उत्पन्न गराइने, मोटर चलाएर भट्टीभित्रको अलैँचीको ट्रे सेट घुमाइने र 60 डिग्री तापक्रममा अलैँची सुकाएर बिक्रीका लागि तयार पार्न सकिन्छ। अलैँचीको अलावा अदुवा, हलेदो, टिमुर, लसुन, सतुवा लगायतका थुप्रै मसला तथा जडीबुटी जन्य पदार्थलाई पनि सो भट्टीमा सुकाउन सकिन्छ। प्राविधिकका अनुसार भट्टीको भित्री भागमा 11वटा ट्रे राख्न मिल्ने गरी निर्माण गरिएको छ। प्रत्येक थालीमा 8 देखि 10 किलो अलैँची राखेर एकपटकमा 100 देखि 110 किलोसम्म अलैँची सुकाउन सकिन्छ। जिल्लाका उच्च र मध्य पहाडी भेगका बिचौर, दुधपोखरी, गौडा, इलमपोखरी, बन्सार, खोदी, भुलभुले, बाँझखेत, सिन्दुरे, पस्काउ, भोजे, गिलुङ, बागलुङ पानी, राइनस, मोहरियाकोट, ढोडेनी, फलेनी, नालमा, कोल्की, हिलेटक्सार, चिती, श्रीमन्ज्याङ, तागरिङ, बाहुनडाँडा, घेरमु, घनपोखरा, सिम्पानी, उत्तरकन्या, भुजुङ लगायतका गाउँमा व्यावसायिक रूपमै अलैँची खेती गरिएको छ।
दुधपोखरी गाउँपालिका वार्ड नम्बर 2 बिचौरको बागेश्वरी माविलाई विद्यालयका पूर्व विद्यार्थीहरूले 10 लाख रुपियाँ आर्थिक सहयोग गरेका छन्। बेलायतमा रहेका पूर्व विद्यार्थीहरूले रकम संकलन गरी विद्यालयलाई आर्थिक सहयोग गरेका हुन्। बेलायतमा रहेका बहालवाला तथा उतै बसोबास गर्दै आएका पूर्व विद्यार्थीहरूले विद्यालयको लागि आर्थिक रकम संकलन गरी सोही रकम विद्यालयको 69औं वार्षिक उत्सव कार्यक्रमको अवसरमा हस्तान्तरण गरेका हुन्। विद्यालयको शैक्षिक गुणस्तर उकास्नको लागि विद्यालयमा सञ्चालित प्लस 2 को पढाइलाई व्यवस्थित बनाउनको लागि सहज होस् भन्ने उद्देश्यले विद्यालयलाई आर्थिक सहयोग गरिएको बेलायती भूपू सैनिक दलबहादुर गुरुङले बताउनुभयो। सहयोग रकम कक्षा 11 र 12 सञ्चालनमा खर्च गरिने विद्यालयले जनाएको छ। गाउँमा कक्षा 11 र 12 कक्षासम्म पढाइ नहुँदा गाउँका विद्यार्थीहरू छिमेकी जिल्ला गोर्खा र लमजुङको सदरमुकाम बेसी सहर भोटेउडार गएर पढ्नुपर्ने बाध्यता रहँदै आएको थियो।